बिनोद श्रेष्ठ एक चिरपरिचित अनुहार। दर्शकबिन, पछिल्लो समय झन्डै दर्जन टेलिश्रृङ्खलामा अभिनय गर्दै आइरहनुभएका कलाकार बिनोद श्रेष्ठको पारिवारिक साथै सङ्घर्षको कुरा आजको भिडियोमा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला, साथै एक लाइक अनि सेयर गर्न नबिर्सनुहोला। सुरुवात गरौँ बिनोद श्रेष्ठको बाल्यकालबाटै। काभ्रे जिल्लाको धुलीखेलमा जन्मिएका बिनोदको बाल्यकाल भने सर्लाहीमा बित्यो। 5 वर्षको उमेर हुँदा बिनोद धुलीखेलबाट सर्लाही सरेका थिए। सर्लाही जानुको एउटै कारण थियो, बिनोदका बुबा व्यापारी हुनुहुन्थ्यो। बुबा सर्लाहीमा नै व्यापार गर्नुहुन्थ्यो। बुबासँगै सर्लाही पुगेका बिनोदले माध्यमिक तहसम्मको शिक्षा पनि सर्लाहीबाटै लिएका थिए। बुबा कपडाको व्यापार गर्ने भएकाले बिनोदलाई आर्थिक अभाव भने खासै खट्किएन। सानैदेखि बिनोद नाच्न, गाउन र अभिनय गर्नमा निकै रुचि राख्दथे। सानैदेखि कलाकार बन्छु भन्ने सपना बुनेका बिनोदको त्यो सपना 2060 सालतिर आएर साकार भएको देखिन्छ। हुन त बिनोद 2054 सालतिरै कलाकार बन्नकै लागि काठमाडौँ छिरिसकेका थिए, तर काठमाडौँ पुग्ने बित्तिकै सोचे जस्तो त कहाँ हुन्थ्यो र। बिनोदले झन्डै 3-4 वर्ष जति त अभिनयका लागि ट्रेनिङ लिए। काठमाडौँमा साथीसँगै बस्दै आएका बिनोदको सङ्घर्षको यात्रा भने जारी नै थियो। एक्टिङको ट्रेनिङसँगै कलेजको पढाइ पनि सँगसँगै अगाडि बढाइरहेका थिए। बिनोदले काठमाडौँ पुगेर पहिलोपटक एउटा नाटकमा अभिनय गरेका थिए। बिस्तारै केही कलाकारिता क्षेत्रका व्यक्तिहरूसँग चिनजान हुँदै गयो। विभिन्न प्रोग्राम र नाच्न गाउनका लागि अफर आउन थाल्यो। बिनोदले पहिलोचोटि सम्बन्ध टेलिश्रृङ्खलामा अभिनय गर्ने मौका पाएका थिए। नाटक टेलिश्रृङ्खलामा अभिनय गर्दा गर्दै एउटा स्टेज प्रोग्राममा कोरस डान्सरको रूपमा नृत्य गर्ने मौका पाए। स्टेज प्रोग्राममा कोरस डान्सरको रूपमा 3वटा प्रोग्राममा डान्स गरे बापत बिनोदले पहिलो पटक 1500 रुपैयाँ कमाएका थिए। त्यो 1500 बिनोदको जीवनको पहिलो कमाइ थियो। बिनोदको सङ्घर्षको यात्रा जारी नै थियो। बिनोदले त्यति बेलाको चर्चित टेलिश्रृङ्खला थोरै भए पुगेसरीमा अभिनय गर्ने मौका पाए। यो कुरा थियो 2060 सालतिरको। थोरै भए पुगेसरीमा अभिनय गर्न थालेपछि बिनोदको चर्चा एकाएक चुलियो। दर्शकमाझ बिनोद निकै लोकप्रिय बन्न पुगे। बाटोघाटो हिँड्दा पनि मुख लुकाएर हिँड्नुपर्ने अवस्था आयो। बिनोदले थोरै भए पुगेसरीमा झन्डै 31वटा भागमा अभिनय गरेका थिए। त्यो टेलिश्रृङ्खलाको चर्चाले विभिन्न ठाउँबाट अफर आउन थाल्यो। बिनोदलाई भ्याइ नभ्याइ नै हुन थाल्यो। 2060देखि 2065 सालसम्म बिनोदले नेपाली कला क्षेत्रमा एकछत्र राज गरे। टेलिश्रृङ्खला, म्युजिक भिडियो साथै नेपाली चलचित्रमा समेत अभिनय गरे। बिनोदको त्यो चर्चा समयसँगै बिस्तारै कम हुँदै गयो, तर कला क्षेत्रमा अडिग नै बसिरहे, सङ्घर्ष गर्दै रहे। फेरि बिनोदको चर्चा निकै उचाइमा पुग्यो जब बिनोदले कान्छी टेलिश्रृङ्खलामा अभिनय गर्ने मौका पाए। फेरि बिनोदको चर्चा पुरानै लयमा फर्कियो। लाखौँ दर्शकमाझ बिनोदको चर्चा चुलिँदै गयो। पछिल्लो समय त बिनोदलाई भ्याइ नभ्याइ नै छ। प्राय प्रत्येक दिन बिनोदले अभिनय गर्ने टेलिश्रृङ्खलाहरू युट्युब होस् या टिभीमा प्रसारण भइरहेकै हुन्छन्। सायद बिनोद श्रेष्ठलाई नचिन्ने दर्शकहरू अब त कमै होलान्। खैर जे होस्, यो त भयो कलाकार बिनोद श्रेष्ठको सङ्घर्षले पाएको सफलताको कुरा। अब चर्चा गरौँ बिनोद श्रेष्ठको पारिवारिक जीवनबारे। को को हुनुहुन्छ त बिनोदको परिवारमा? दर्शकबिन, बिनोदको परिवारमा 3 दाजुभाइ, एउटा बहिनी अनि बुबा। बिनोदको आमा भने आजभन्दा 7-8 वर्ष अगाडि क्यान्सरका कारण यो संसारबाट बिदा हुनुभएको थियो। बिनोद आफ्नो श्रीमतीको विषयमा भने मिडियामा कुनै पनि कुरा खुलाउन चाहँदैनन्। बाँकी सन्दर्भ यो भिडियोबाट।
तीन दाजुभाइ छौँ, एउटी बहिनी, बुबा,
सिरियल नसकाउनु है, विवाहमा लान्ला होला तपाईँले, बेहोस जाँदैन बिहा भयो भनेपछि त्यहाँ नसकाउनु है
आमा। आमा चाहिँ बित्नुभयो मेरो।
ए, आमा चाहिँ बित्नुभयो, अहिलेसम्म अलोन हुनुहुन्छ।
हजुर, आमा त्यस्तै भन्नुपर्छ।
भन्दैछु तिमीलाई।
जस्तो अहिले भन्नु न, कतिपयले भन्छन् क्या सिनेमा क्षेत्रमा सपनाको राजकुमारी भन्छन् नि, अहिलेसम्म देख्नु भएको छ कि छैन, भेट्नु भएको छ कि छैन?
त्यस्तो सपनाको राजकुमारी भनेर फिल्मी स्टाइलले चाहिँ अब सिरियल स्टाइलले चाहिँ सोच्नलाई चाहिँ यो हाम्रो रियल लाइफ र रियल लाइफमा धेरै अन्तर छ होइन। भनिन्छ नि अब केटीहरूले पनि मेरो राजकुमार चाहिँ सेतो घोडामा आओस् भने जस्तो होइन, हामीले पनि मेरी राजकुमारी चाहिँ पुरा के भन्छ त्यसलाई परी जसरी आओस् भनेर चाहिँ त्यो सोच्न चाहिँ उ छ। अब यो लेखान्तको लेखा होइन, अब त्यो कस्तो के हुन्छ भन्ने कुरो त्यो भविष्यका कुराहरू त्यो भविष्यलाई नै छोडिदिनुपर्छ हामीले।
भविष्यलाई छोड्नुपर्छ। अब जस्तो सम्भवतः अब कहिलेसम्म होला त तपाईँको बिहा आम दर्शक श्रोताले हेर्न पाउनु होला? कतिपयले भनिरहेका छन् अब त के अरे बिनोद सर अब त ढिलो भयो, उमेर पनि जान लाग्यो पनि भन्दा रहेछन् नि कतिले त।
यो चाहिँ यस्तो छ, यो मेरो आन्तरिक निजी कुरा हो।
त्यो पनि होइन, तपाईँ यतिखेर भन्नु न, दर्शकमा गइसकेपछि निजी भन्दा पनि।
हजुर हजुर, अब हजुर दर्शकमाझ आइसक्नुभयो, निजी हुन्न र मेरो अब गर्नु भएको छ भने भइहाल्यो, तर नगरे भए अहिले कन्ट्रोल गर्नु मेरै पाला। मैले अघि भने मैले सिरियल चल्ने बित्तिकै टिकटक बन्द भयो, अनि मेरो सिरियल खेलाउने बित्तिकै बिनोद सरले बिहा गरिदिनु भने बेहोस जाँदैन।
अब यसलाई सस्पेन्समै राखौँ न।
हो, सस्पेन्डै राखौँ।